जीवनमा आउने परिवर्तनलाई स्वीकार गर्ने व्यक्ति नै समयको विजेता बन्छ। ग्रहहरूले अवसर र चुनौती दुवै दिन्छन्, तर धैर्य, विवेक र भगवानप्रतिको अटल आस्थाले हरेक कठिनाइलाई सफलतामा परिणत गर्न सक्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा हजुरको लागि अर्थात् बृश्चिक राशिका जातकहरूको लागि 2083 साल श्रावण महिनाको वैदिक ज्योतिषमा आधारित रहेर राशिफल लिएर आएका छौँ। हजुरको नाम यदि तो, ना, नि, नु, ने, नो, या, इ, यु यति अक्षरहरूबाट सुरु भएका छन् भने हजुर बृश्चिक राशिको हुनुहुन्छ। थाहा छ हजुरलाई आफ्नो राशि? थाहा छैन भने यी नामहरूबाट हजुरको राशि सुरु भएको छ भने बृश्चिक राशि भयो। हजुरको लागि श्रावण महिना कस्तो छ त? आउनुहोस्, श्रावण महिनाको बारेमा म सबै कुरा हजुरको विस्तारमा बताउनेछु। सर्वप्रथम गोचरलाई ध्यान दिउँ। श्रावण महिना कुन कुन राशिमा ग्रहहरू छन् भनेर यो बुझ्नु आवश्यक हुन्छ। गुरू वृहस्पति कर्कट राशिमा हुनुहुन्छ। हजुरको लागि नवम भावको गोचर भयो। भाग्य भाव हो नवम भाव भनेको। गुरू वृहस्पति नवम भावमा हुनु अत्यन्त शुभ हो। भाग्यको उदय हुन्छ, भाग्यको ढोका खुल्छ, भाग्यले साथ दिन्छ, धर्म कर्ममा रुचि बढाउँछ, गुरु कृपा प्राप्त हुन्छ, उच्च शिक्षामा सफलता बनाउँछ, देश विदेशका सबै कामहरू चाहिँ बन्छन्, विदेश यात्रा तीर्थयात्राबाट पनि लाभ प्राप्त हुन्छ, हरेक कुरामा पोजिटिभ मात्रै भन्न पाइन्छ। त्यस्तै मङ्गलको गोचर हेर्नु त, मङ्गल चाहिँ मिथुन राशिमा हुनुहुन्छ। मङ्गल हजुरको लागि अष्टम भावमा गोचर हुँदैछ यति बेला। यो स्वास्थ्यमा आकस्मिक समस्या बन्न सक्छ, गोप्य विषय तथा अलिकति मानसिक तनावहरू बन्न सक्छ, सावधान हुनुपर्ने गोचर हो यो। सवारी साधन चलाउँदा अथवा उच्च जोखिमयुक्त कामहरू गर्दा ध्यान दिनुपर्छ। क्रोधमा, रिसमा, आवेगमा नियन्त्रण गर्नुपर्छ। त्यति गर्नु भएन, यी कुराहरूलाई ध्यान दिनु भएन भने बहुत गाह्रो पनि बनाउँछ। तर अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै गूढ रहस्यका कुराहरूमा हुनुहुन्छ, चाहिँ अब ज्योतिष हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, आयुर्वेदमा हुनुहुन्छ, यी कुराहरूमा हुनुहुन्छ भने आध्यात्मिक साधना लगायत यी कुराहरूमा हुनुहुन्छ भने यो गोचर चाहिँ राम्रो मानिन्छ, फलदायी मानिन्छ। अचानक परिवर्तनहरू हुन सक्छ यस्तो गोचरमा, तर ट्रबलहरू पनि आउँछ, मैले अघि भने ध्यान दिनुपर्छ। त्यस शनिको गोचरलाई कुरा गर्नुपर्दा मीन राशिमा शनि हुनुहुन्छ। शनिदेव हजुरको लागि पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। शनि पञ्चम भावमा रहँदाखेरि पञ्चम भाव भनेको विद्या, बुद्धि, शिक्षा, सन्तान, प्रेम भाव आदि हो। शिक्षा, सन्तान, प्रेम सम्बन्ध, बौद्धिक कार्य भनौँ, यसमा चाहिँ धैर्यता र निरन्तरता आवश्यक पर्छ। धैर्य हुनुपर्छ। ढिलो हुन्छ कामहरू बन्दैन यति बेला, ढिलो भए पनि राम्रो परिणाम प्राप्त हुने सम्भावना हुन्छ। कामै बिग्रिन्छ भन्ने होइन, काम बेलामा बन्दैन। शनिदेव उसै पनि ढिलो प्रतिफल दिने ग्रहमा पर्छन्। शनिको चाल नै ढिलो छ कि, त्यसरी बुझ्नु न। जो आफ्नो चाल नै ढिलो छ भने अरूलाई दिँदा पनि त ढिलै दिनुहुन्छ नि। हतार गरेर आवेगमा आएर अहिले चाहियो, तातै खाउँ, जल्दी मरौँ, त्यस्तो गरेर हुँदैन। धैर्य गर्नु, कर्म राम्रो गर्नु, शनिदेवले पक्कै दिनुहुन्छ। राहुको गोचरको कुरा गरौँ। कुम्भ राशिमा राहु हुनुहुन्छ, चौथो भावमा हजुरको राशिबाट। राहु चतुर्थ भावमा हुँदाखेरि चतुर्थ भाव मातृभाव हो, सुख भाव हो, केन्द्र हो जन्मकुण्डलीको अथवा राशि कुण्डलीको। घर परिवार, घर जग्गा जमिन, सवारी साधन यी क्षेत्रहरूमा मानसिक शान्तिमा केही उतार चढाव ल्याउँछ। यति बेला गाडी घोडा किन्नको लागि, जग्गा जमिन जोड्नको लागि त्यस्तो राम्रो मानिँदैन, तनावहरू हुन्छ। घरायसी निर्णय गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने खालको समय हो। परिवारमा अलिकति समस्याहरू आउन सक्छ, माताजीको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ, यसले मातापिताको लागि पनि केही असरहरू गर्छ। त्यस कारणले गर्दा यो गोचर हजुरको लागि थोरै सम्झिनुपर्ने खालको छ। अब केतुको गोचरको कुरा गरौँ। केतु सिंह राशिमा हुनुहुन्छ, दशम भावमा गोचर हुन्छ। केतु दशम भावमा हुँदाखेरि कार्यक्षेत्रमा केही परिवर्तनहरू, अचानक चेन्जेसहरू हुन्छ, हजुरको जिम्मेवारीमा फेरबदल हुन्छ, सरुवा यताउता हुन्छ। अनि यो बेलामा चाहिँ अहङ्कारभन्दा सेवा भावलाई प्राथमिकता दिनुहोला। अहङ्कार गर्ने, आवेगमा आउने, यो भएन त्यो भएन भन्ने खोज्नुभयो भने पाइनेवाला छैन। एकदमै मजाले मेरो कर्म गर्ने हो, मेरो कर्तव्य हो, मेरो दायित्व हो, मैले यो गर्नै पर्छ, मैले यति गर्नुपर्छ, मैले यो बाटो नाग्नु हुँदैन, यसरी यी कुराहरूमा ध्यान दिनुभयो भने मात्रै परिणाम राम्रो हुन्छ, नत्र भने गाह्रो छ। यो गोचर अलिकति उतार चढाववाला गोचर छ हजुरको राशिको लागि। समग्रमा हजुर बृश्चिक राशिको मैले बताउँदैछु। बृश्चिक राशिको गोचर उसै पनि हजुरको राशि पनि कडा राशि हो नि त। बृश्चिक राशिको स्वामी पनि मङ्गल हुनुहुन्छ, एग्रेसिभ राशि हो उसै पनि, र यो गोचरले पनि अलिकति एग्रेसिभ नै बनाइरहेको छ। यो साउन महिना हजुरको लागि उतार चढावहरू देख्न मिल्छ। तर हजुरको लागि भाग्योदय, आध्यात्मिक क्षेत्रमा जागरण, आत्मपरिवर्तनको महिना भन्ने देखिन्छ। सबै कुरा नराम्रो छैन, केही कुरामा सावधानी अपनाउनुपर्छ, राम्रो अवश्य हुन्छ। नवम भावमा बृहस्पतिको प्रभाव, जसले गर्दा गुरुको कृपा प्राप्त हुन्छ, धार्मिक कार्यमा राम्रो हुन्छ, भाग्यको चाहिँ साथ प्राप्त हुन्छ, भाग्यले ढोका खोलिदिन्छ। कर्म त आफूले गर्नु पर्यो, लामो समयदेखि रोकिएका कुराहरू पनि, कामहरू पनि बिस्तारो सम्पन्न हुन थाल्छन्, काममा अगाडि बढ्छ, रोकिएको फाइल अगाडि बढ्छ बटाबट। धार्मिक यात्राहरू हुन्छ, गुरु दर्शन पाइन्छ, गुरु कृपा पाइन्छ, गुरु प्राप्त हुन्छ। अध्ययनको लागि राम्रो छ, नयाँ नयाँ ज्ञान आर्जन गर्नको लागि, नयाँ विद्या सिक्नको लागि, कुनै पनि नयाँ चिज खोजी गर्नको लागि राम्रो छ यो गोचर। तर अष्टम भावमा मङ्गलको कारणले गर्दा हजुरलाई आवेग दिन्छ, रिस दिन्छ, क्रोध आउँछ, त्यसले गर्दा बिगार दिन्छ। निर्णय गर्दाखेरि आवेगमा नआउनुहोला, निर्णयमा एकदमै ध्यान दिनुहोला। कुनै पनि कुरा गर्दै हुनुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यो रिसले पुरै बिगार दिन्छ। स्वास्थ्यमा ध्यान दिनुहोला, आर्थिक जोखिम एकदमै छ, गोपनीयता विषयहरूमा ध्यान दिनुहोला। सबै कुरा प्याटप्याटी भन्दै हिँड्नु हुँदैन, कति कुराहरू गोप्यता पनि पाइन्छ, चाहिन्छ। त्यो कुरामा चाहिँ हजुरले एकदमै सावधानी अपनाउनु पर्छ। बुद्धिलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्नुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ। यो गोचर चाहिँ अलिक गाह्रो खालको छ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक पक्ष सामान्य छ है, यस्तो राम्रो आहा भन्न पाइँदैन। आम्दानीका स्रोतहरू कायम रहन्छन्, आम्दानी नै बन्द हुँदैन। आकस्मिक खर्च बढ्छ, आम्दानी चाहिँ माइनसमा जान सक्छ कि। यो श्रावणको बजेट चाहिँ अलिक डिफिसिट बजेट बन्छ, अलिकति परनिर्भर बजेट बन्छ हाम्रो देशको जस्तै होइन। अनि बिमाको क्षेत्र, करको क्षेत्र, ऋण अथवा पुराना आर्थिक दायित्वहरू ध्यान दिनुपर्छ। त्यसमा चाहिँ उता पनि ब्याज लाग्यो, ब्याज बढ्यो, उता पनि ब्याज बढ्यो, भाका नाग्यो, किस्ता नाग्यो, यस्तो खालको समस्याले हजुरलाई यो बिचमा केही समय तनावै दिन्छ। त्यसमा चाहिँ थोरै संयमित पनि हुनुहोला। दीर्घकालीन लगानीहरूमा लाभ हुन सक्छ। यसमा चाहिँ लङ टर्मको लगानीहरू थोरै थोरै भए पनि गर्दा राम्रो मानिन्छ। यो छोटो छोटो अवधिको लगानी चाहिँ यस्तो गोचरमा राम्रो मानिँदैन। सर्ट टर्म लगानी गर्नै हुँदैन। यो सर्ट टर्म, डे ट्रेड, दैनिक लगानी यति बेला नगर्नु। यति बेला चाहिँ लङ टर्मको लागि केही गर्नुभयो भने चाहिँ त्यो राम्रै मानिन्छ। व्यावसायिक कुरा गरौँ अथवा पेसागत क्षेत्रमा कुरा गरौँ न। हजुरको जस्तै नोकरी गर्नुहुन्छ, जागिर खानुहुन्छ, हजुरको नोकरीको लागि पनि धैर्यता एकदमै चाहिन्छ। धैर्य भएर काम गर्नुहोला। आफ्नो, मैले अघि पनि भने, आफ्नो दायित्व, आफ्नो कर्तव्य त्यसलाई चाहिँ सम्झिनुहोला, तब मात्रै राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। नयाँ जिम्मेवारी आउँछ, कामहरू थोपर दिने कुराहरू हुन्छ, गर्न एकदमै गाह्रो हुन्छ। धेरै कुरामा रिस हुन्छ, आवेश हुन्छ, तेरो जागिर तै खा, म गर्न सक्दिनँ भनेर फालेर हिँड्ने स्थितिहरू यो महिनामा बन्छ। त्यस्तो स्थिति नबनाउनु होला। आफ्नो बसमा हुन्छ नि त, कार्यक्षेत्रमा आफ्नो अनुभवको सम्मान भने हुन्छ, त्यो सम्मान पनि त राम्रो कुरा हो नि। मलाई कमसेकम मेरो कामलाई त राम्रो भनेका छन् नि त भनेर एउटा सानो कुरालाई पनि चाहिँ प्राथमिकता दिएर त्यतिको आधारमा पनि हामीले केही पछि त मैले पाइहाल्छु नि भनेर धैर्य गर्नुपर्छ। हजुरलाई थाहा छ नि, रानी पोखरीमा चाहिँ रातभर यो चिसोमा चाहिँ पुसमाको ठन्डीमा डुबेर बस्न सक्छस् भनेर सोद्धाखेरि अनि सक्छु महाराज भन्यो अरे। अनि त्यसपछि रातभरि डुबेर बस्यो, यति घाँटी मात्रै देखाएर, अनि केही पनि भएन, उस्तै पऱ्यो, मान्छे बाँच्दैन। रातभरि त्यो चिसोमा कठाङ्ग्रिएर हिउँ परेको पानीमा चाहिँ रातभरि बस्दा अनि त कसरी सम्भव भयो, यस्तो चिसोमा त जो पाए त्यही त सक्दैन, कसरी बसिस् भन्दाखेरि ऊ शिवपुरी लेकमा अलिअलि आगो बल्या देखेँ, त्यो पिलपिल पिलपिल आगो बल्या देखेँ मैले महाराज, अनि मैले त्यो आगो देखेर म यहाँ चाहिँ बाँचेँ रातभरि। त्यो त्यहाँ बलेको शिवपुरीको लेकको डाँडामाथि बलेको थोरै पिलपिल बल्ल बल्ल देखिने धिपधिप आगोको ताप उसले यहाँ लियो के भनेको कतिसम्म हाम्रो चाहिँ मस्तिष्कलाई कहाँसम्म पुर्याउन सकिन्छ। सोचको कुरा आउँछ, विचारको कुरा आउँछ, आफ्नो मनको कुरा आउँछ। मैले अघि पनि भने मनलाई बसमा राख्नुहोला। मनलाई बसमा राखिए मात्रै हरेक कुरामा सफलता पाइन्छ, नत्र पाइँदैन। आवेगमा आउने बित्तिकै बिग्रियो त सबै। व्यवसायी हुनुहुन्छ भने साझेदारीमा स्पष्टता चाहियो। साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ भने यति बेला द्वन्द्व हुन्छ, फाइटिङ हुन्छ, त्यतातिर नजानुहोला। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, चिकित्सा क्षेत्रमा हुनुहुन्छ, डाक्टर साहबहरूको लागि, ज्योतिषी गुरुहरूको लागि, आध्यात्मिक सेवामा हुनुहुन्छ, शिक्षक सेवामा हुनुहुन्छ, परामर्शदाताहरू हुनुहुन्छ, लयरहरू हुनुहुन्छ, हजुरहरूसँग सम्बन्धित, हजुरहरूको क्षेत्रसँग सम्बन्धित जो जो हुनुहुन्छ यो समय राम्रो छ, बहुत राम्रो छ। अब यो सञ्चार क्षेत्रमा पनि हजुरलाई फटाफट कन्टेन्ट भाइरल हुने खालको छ, मेरो मात्रै नभएको हो है, राम्रो छ। ज्योतिषीहरूको लागि पनि राम्रो छ। अनुसन्धानको क्षेत्र सबभन्दा राम्रो छ। हाम्रो महावीर पुन डाक्टर साहबको लागि यो समय श्रावण महिना उहाँले केही गरेर देखाउनुहुन्छ, यो गोचर उहाँको लागि पनि बहुत राम्रो छ। शिक्षाको कुरा गरौँ न, विद्यार्थीहरूको लागि नियमित अध्ययनलाई एकदमै निरन्तरता दिनुहोला। शनि पञ्चम भावमा गोचर गर्दै गर्दा मिहिनेत अत्याधिक खाँचो पर्छ, परिश्रम गरे मात्रै पाइन्छ, कर्म गरे पाइन्छ। शनिको धारणा त्यही हो, शनिले दिने त्यही हो। प्रतियोगी परीक्षाहरूमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, हजुरको लागि अनुकूल हो, प्रतिकूल समय होइन। शिक्षाको क्षेत्र नराम्रो होइन, तर शनिको पाँचौँमा अवस्थिति गोचर भनेको अलिकति आफूलाई परिश्रममा मेहनतमा चाहिँ लैजानुपर्छ, उतार्नुपर्छ।
प्रेम जीवनको कुरा गर्नु पर्यो भने प्रेम जीवनमा धैर्यता आवश्यक पर्छ। प्रेम जीवनमा राम्रो छैन, सानसानो कुरामा विवादहरू आउँछ, संवादलाई प्राथमिकता दिनुपर्छ, बसेर सल्लाह गरेर निकास निकाल्नेतिर जानुपर्छ। ए मैले भनेको कुरा यो भएन, तैँले भने त्यो कुरा डिलिट, यस्तो गर्न भएन है, त्यसमा चाहिँ नराम्रो हुन्छ। विवाहित व्यक्तित्वहरूले जीवनसाथीको भावनालाई सम्मान गर्नुपर्छ। विश्वास र पारदर्शिताले सम्बन्धलाई अझ बलियो बनाउन मद्दत गर्छ। यो पाँचौँ भावको शनिले हजुरको दृष्टि चाहिँ सप्तम भावमा पनि दिन्छ, जसको कारणले वैवाहिक जीवनमा ट्रबलहरू आउँछ, तनावहरू उत्पन्न हुन्छ। त्यो स्वाभाविक हो, तर त्यसलाई धैर्यतामा बदल्नु पर्यो। हजुरले आफूले आफूलाई सम्हाल्नु पर्यो, बुझ्न पर्यो। पारिवारिक जीवनको कुरा गर्नुपर्दा घर परिवारमा सामान्यतया शान्ति रहनेछ, तर राहु चतुर्थ भावमा मैले अघि भने चौथो राहु, दशौँ केतु, यसले गर्दा घरको वातावरणमा कहिलेकाहीँ तनावहरू, मतभेदहरू, कुरा नमिल्ने, विचार नमिल्ने, मातापिताको स्वास्थ्यमा अचानक समस्या, विशेष गरेर माताजीको स्वास्थ्यमा समस्या आउँछ। पहिलादेखि नै रोगी हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यो समय माताजीको लागि राम्रो छैन। र पारिवारिक माहौलमा घर, जग्गा, जमिन, सवारी साधन, गाडी घोडा आदि किन्ने, खरिद बिक्री गर्ने त्यसको लागि राम्रो छैन। कानुनी झमेलामा पर्न सक्नुहुन्छ। यति बेला जग्गा जमिन किन्नुभयो, घर बनाउनु भयो भने त्यसलाई राम्रो मान्न सकिँदैन, त्यसमा विचार गर्नुहोला। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्यमा विशेष सावधानी आवश्यक छ। यो चाहिँ ब्लड प्रेसरको समस्या, चोटपटकको समस्या, शल्यक्रियाको समस्या, अनि गोप्य रोगहरू, गुप्त रोगहरू, अनि त्यस्तै पाचन समस्याहरू, मानसिक समस्याहरू, यी यावत समस्याहरू अहिले आउनेवाला छन्। समस्या चाहिँ रोग भावमा पनि अलिकति बढोत्तरी देखिन्छ। त्यस्तै सवारी चलाउँदा नियमको पालना गर्नु, उसै पनि सरकारले यो चाहिँ सवारी नियम उल्लङ्घन गर्नेहरूको लागि जरिवाना बढाएको अवस्था छ। हजुरको गोचरले पनि त्यस्तै जरिवाना नबढाउँदा पनि ठुलै जरिवाना पार्ला जस्तो छ, त्यसलाई चाहिँ ध्यान दिनुहोला। योग, प्राणायाम, ध्यान, व्यायाम, सात्विक भोजन, यसले हजुरलाई धेरै कुरामा धेरै आफ्नो मनलाई, मस्तिष्कलाई सुधार गर्छ। त्यतातिर लाग्नु राम्रो मानिन्छ। धार्मिक तथा आध्यात्मिक पक्षको कुरा गरौँ। श्रावण महिना विशेष महिना, धार्मिक महिना, आध्यात्मिक महिना, देवाधिदेव महादेवको महिना, भोले बाबाको महिना, धार्मिक महिना, भगवानको विशेष कृपा, महादेवको विशेष कृपा प्राप्त गर्नको लागि असाध्यै राम्रो महिना भएकोले बृश्चिक राशिको हजुरको लागि शिव आराधना अत्यन्तै फलदायी मानिन्छ। विशेष गरेर रुद्राभिषेक गर्नुहोला, महामृत्युञ्जय पाठ गर्नुहोला, मन्त्र जप गर्नुहोला, रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, शिवको महिमा स्तुति गान गर्न सक्नुहुन्छ, स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ, रुद्राष्टकम पाठ गर्न सक्नुहुनेछ, सोमबारको व्रत गर्न सक्नुहुनेछ। मानसिक शान्ति, ग्रहजन्य पीडा सबै कुराबाट कम हुन्छ, शमन हुन्छ, छुटकारा पाइन्छ, यो विश्वास गरिन्छ। अब ग्रह शान्तिको लागि मैले उपाय अन्तिममा भन्छु भनेको थिएँ। प्रत्येक सोमबार यहाँले शिवजीलाई जलधारा, दुग्धधारा, गङ्गा जलले रुद्राभिषेक गर्न सक्नुहुन्छ, बेलपत्र अर्पण गर्न सक्नुहुनेछ। महामृत्युञ्जय मन्त्रको कम्तीमा पनि 108 पटक जप गर्न सक्नुहुन्छ, त्यो एकदमै राम्रो छ। महामृत्युञ्जय म अहिले बताउँछु। मङ्गलबारको दिन हनुमानजीको पूजा, रातो मुसुरो, रातो चिज, रातो कपडा आदि दान गर्नु राम्रो मानिन्छ। त्यो मङ्गलको पीडा अथवा अष्टम भावको मङ्गलको गोचरलाई कम गर्नको लागि। सवारी साधन चलाउँदा सावधान हुनुहोला, यो पनि हजुरको लागि फेरि समस्या थपिनेवाला। र क्रोध र आवेगलाई सबैभन्दा पहिलो नम्बरमा राख्नुहोला, नियन्त्रण गर्नुहोला। गरिबलाई, बिरामीहरूलाई अथवा जो अशक्त छ नि उहाँहरूलाई औषधिको दान गर्नु, कि औषधिहरू चाहिँ अलिकति पौष्टिक आहारहरू दान गर्नुभयो भने एकदमै पुण्य प्राप्त हुन्छ हजुरको लागि। शिवजीको लागि ओम नमः शिवाय, यो ठिक छ। महामृत्युञ्जयको लागि ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्र, यो महामृत्युञ्जय मन्त्र यो जप गर्न सक्नुहुन्छ। यसमा बीज मन्त्र लाउन सक्नुभयो भने झन् राम्रो मानिन्छ। मङ्गल ग्रहको लागि ओम क्राम क्रीम क्रौम सह भौमाय नमः, यो मङ्गलको मन्त्र जप गर्न सक्नुहुन्छ। प्रति मङ्गलबार 108 को दरमा हनुमानजीको वा गणेशजीको साधना गर्न पनि सक्नुहुन्छ मङ्गलको कृपा प्राप्त गर्नको लागि। म यहाँनिर एउटा शास्त्रीय धारणा, शास्त्रको कुरो जोड्छु। मैले प्रत्येक राशिलाई गीताजीको एउटा एउटा कुराहरू, श्लोकहरू जोडेको छु। जस्तै यहाँनिर चाहिँ के सम्झिनु भने नि, गीताजीमा अर्जुनलाई त्यति धेरै कुरा सिकाउनु भएको छ भगवान् श्रीकृष्णले। गीताजीको छैटौँ अध्यायको 40 नम्बरको श्लोक हजुरको लागि एकदमै मलाई दिन मन लाग्यो। पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति। ल हेर्नु, हे पार्थ, हे अर्जुन, शुभ कर्म गर्ने व्यक्तिको कहिल्यै पतन हुँदैन। यहाँ सम्झाइरहनु भएको छ। गीताजीको छैटौँ अध्यायको श्लोक हो। भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ कि शुभ कर्म व्यक्तिको कहिल्यै पतन हुँदैन। त्यसैले कठिन परिस्थितिमा पनि धर्म, सत्कर्म र ईश्वरमाथिको विश्वास त्याग्नु हुँदैन। यति मात्रै हजुरले पनि मनन गर्न सक्नुभयो भने यो गोचर हजुरको लागि नराम्रो मैले भन्ने ठाउँ छैन।
शुभ सङ्केतको रूपमा शुभ रङ हजुरको लागि रातो रङ शुभ छ, गाढा रङ शुभ, मरुन गाढा यो रङ शुभ छ भने शुभ अङ्कको रूपमा 2 अङ्क र 9 अङ्क शुभ रहेको छ। शुभ बार हजुरलाई सोमबार र मङ्गलबार शुभ रहेको छ भने आराध्य देव आफ्नो इष्टदेवको आराधना गर्नुहोला, भगवान श्री हरि विष्णुको आराधना गर्नुहोला, भगवान शिवजीको आराधना उसै श्रावण महिना हो, श्री हनुमानजी वा कार्तिकेय गणेशजीको सेवा गर्नु राम्रो मानिन्छ। अन्तिममा के बुझ्नु भने यो अलिकति उतार चढाववाला गोचर थियो, नराम्रै नराम्रो बुझ्नुभयो कि जस्तो लाग्यो मलाई। हजुर बृश्चिक राशिका व्यक्तिहरूको लागि मैले यो गोचर भनेको हो। श्रावण महिना 2083 साल हजुरको लागि भाग्य जागरण गर्ने, आध्यात्मिक उन्नति गर्ने र जीवनमा नयाँ नयाँ दृष्टिकोणहरू ल्याउने महिनाको सङ्केत हो यो। नवम भावमा बृहस्पतिले धर्म, कर्म, गुरु, दीक्षा, त्यो एकदमै भाग्यको भाव बलवान बनाएको छ। अष्टम भावको मङ्गलले सावधानी बताएको छ, संयमता बताएको छ, आत्मनियन्त्रणको सन्देश त्यसले दिएको छ। पञ्चम भावको शनिले निरन्तर मिहिनेत गर्नु, अनुशासित हुनु, आफ्नो परिवारलाई, घर परिवारलाई बुझ्नु भनेको छ। दीर्घकालीन सफलता प्राप्त गराउने खालको गोचर मानिन्छ त्यसलाई। यदि हजुर चाहिँ भगवान शिवको अथवा आफ्नो इष्टदेवको आराधना गर्ने हुनुहुन्छ, गुरुजनको सम्मान गर्नुहुन्छ, संयमित बाणीमा हुनुहुन्छ, सत्कर्मलाई चाहिँ जीवनमा अपनाउनुहुन्छ, कर्म राम्रो गर्नुहुन्छ भने श्रावण महिना हजुरको लागि आध्यात्मिक तथा भौतिक दुवै दृष्टिले फलदायी बन्न सक्छ। स्मरणीय महिना बनाउने हजुरको हातमा छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो अनुरोध मात्रै हो मेरो, पक्कै पनि गरिहाल्नुहुन्छ। यो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गर्ने, अरूलाई पठाउने, किनकि हजुरले एक सेयर गर्दाखेरि हजुर जस्तै चाहिँ अरूले पनि आफ्नो राशिफल हेर्न पाउनुहुन्छ। जो जो बृश्चिक राशिको हुनुहुन्छ, अलिकति तनाववाला महिना छ, के के कुरामा सावधानी अपनाउनु पर्यो त्यो कुरा सबैले बुझ्न सक्नुहुन्छ। हजुरको कारणबाट यदि कसैले ती ज्ञानहरू प्राप्त गर्दै हुनुहुन्छ भने हजुरले पनि त्यसको पुण्य प्राप्त गर्न सक्नुहुनेछ। कमेन्टमा हर हर महादेव लेख्नु, जय शम्भु लेख्नु, ओम नमः शिवाय लेख्नु, कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नछुटाउनुहोला भन्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। भगवान भोलेनाथको असीम कृपाले हजुरको जीवनमा सुख, शान्ति, आरोग्य, यश, समृद्धि र हरेक पाइलामा उन्नति प्रगति होस्। हर हर महादेव, जय शम्भु, जय श्री कृष्ण, प्रणाम, राधे राधे।